भोइस अफ नेपाल सिजन 7 हेरिरहँदा अहिले तपाईँहरूलाई कतै कतै प्रमोदलाई मात खुवाउने एकजना कोच थपिएको जस्तो लाग्दैन? खेम सेन्चुरी। खेम सेन्चुरीले कोच प्रमोदलाई पनि मात खुवाउँदैछन्। उनको विनिङ कोचको उपाधि यदि खेम सेन्चुरी पनि कोच प्रमोदले जत्तिकै भोइसमा उनले समय दिने अवसर पाए भने उनी पनि विनिङ कोचको उपाधि पाउने कोचमा नै पर्नेवाला छन् र धेरै प्रतिस्पर्धीहरूले कोच खेमलाई नै मन पराइराखेका छन्। उनको जर्न फरक हो, उनको विधा फरक हो, तर पनि दर्शकहरू नेपाली भनेको एउटा लोक शैलीमा छुट्टै एउटा पहिचान बोकेको देश, जहाँनिर चाहिँ गाउँघरका भाकाहरू छुट्टै पाराले ती कोच खेमका आवाजहरूले छुने भएकोले कोच खेम अहिले भोइस अफ नेपाल सिजन 7सम्म आइपुग्दा पनि उनले दुईवटा सिजनहरू जितिसकेका छन् र सिजन 7मा पनि कोच प्रमोद, त्यसै गरी धेरै दर्शकहरूले रुचाएका कोच राजु लामा, मिलन राई हुँदा पनि कोच खेमले नै योपालि बाजी मार्ने सम्भावना धेरै देखिराखेको छ। यदि तपाईँलाई कोच खेम, प्रमोद, राजु र मेलिनामा सबैभन्दा धेरै को मनपर्छ, तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको कमेन्टको आधारमा हामी फेरि अर्को भिडियो तयार गर्नेछौँ। अहिलेसम्म हेर्ने हो भने हाम्रो नजरमा चाहिँ कोच चारैजना बराबरै छन्, किनभने चारैजनाले विनिङको एउटा अनुभव बटुलिसकेका छन्। आफ्नो टिमका प्रतिस्पर्धीलाई प्रतिनिधित्व गराएर फाइनलसम्म पुर्याएर विजय गराउन सफल भएका चारैजना कोचहरू हामीले अहिले सिजन 7मा देखेका छौँ र यी चारैजना कोचहरूमध्ये सबैभन्दा उत्कृष्ट र धेरै सिजनहरू जिताएका कोच प्रमोद हुन्, तर अन्य कोचहरू पनि कम छैनन्। खेमले दुईवटा सिजनमा काम गरे र दुईवटै सिजन विजय भइसके। अब सिजन 7 भयो भने प्रमोदलाई उछिन्नेवाला छन्, विनिङ कोचको उपाधि कोच खेमले पाउनेवाला छन्। त्यसैले तपाईँलाई मनपर्ने कोच तलको कमेन्ट बक्समा लेख्नुहोला र दर्शकहरूको लोकप्रियताका आधारमा सबैभन्दा उत्कृष्ट को छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा तपाईँहरूकै कमेन्टका आधारमा अर्को भिडियो तयार गर्नेछौँ।